नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले 54% महाधिवेशन प्रतिनिधिको माग अनुसार नेपाली कांग्रेसको विशेष महाधिवेशन अन्ततः गराएरै छाडेका छन्। आज आइतबारदेखि सुरु भएको पार्टी विशेष महाधिवेशन काठमाडौँको भ्रिकुटी मण्डपमा भोलिसम्म चल्ने जनाइएको छ। तर पार्टी सभापति शेरबहादुर देउवा पक्षले पार्टीको विधानलाई महामन्त्रीद्वयले अस्वीकार गरेको भन्दै विशेष महाधिवेशनलाई अवैध भनेका छन्। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदैछ। विक्रम सम्वत 1779 सालमा जन्मिनुभएका शाहको आज 304औं जन्म जयन्ती हो। उहाँको विक्रम सम्वत 1831 सालमा 52 वर्षको उमेरमा निधन भएको थियो। शाहले आफ्नो शासनकालमा दिएको घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने लगायतका उपदेश आज पनि त्यत्तिकै सान्दर्भिक रहेका छन्। यता पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्देश दिँदै देश अहिले सङ्कटमा रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आन्दोलनकारी ढङ्गले निर्वाचनको तयारीमा जुट्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महासचिव पोखरेलले एमाले केन्द्रीय कमिटिको दोस्रो बैठकले चुनाव केन्द्रित कार्ययोजनालाई स्वीकृति गरेको जानकारी दिनुभएको हो। यस्तै महासचिव पोखरेलले अब सिङ्गो पार्टी संशोधित विधान 2082 का आधारमा सञ्चालित हुने समेत बताउनु भएको छ। गायक प्रशान्त तामाङको हृदयघातका कारण निधन भएको छ। उहाँको आज आइतबार निधन भएको गायक प्रमोद खरेलले फेसबुक मार्फत जानकारी दिनुभएको हो। तामाङ भारतीय टिभी रियालिटी सो इन्डियन आइडलको तेस्रो संस्करणका विजेता समेत रहनु भएको थियो। उहाँले गोर्खा पल्टन, परदेशी लगायतका केही नेपाली चलचित्रमा अभिनय गर्नुका साथै दर्जनौं गीतमा स्वर पनि दिनुभएको छ। उहाँ पछिल्लो समय भारतको दिल्लीमा बस्दै आएको र त्यही निधन भएको बताइएको छ। पूर्व जनमुक्ति सेनाका कमान्डर लक्ष्मी नेउपाने सरूले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई झापाबाट निर्वाचन लड्न आग्रह गर्नुभएको छ। कमान्डर नेउपानेले पुँजीवादीको विकास भएको क्षेत्रबाट समाजवादी क्रान्तिको आधार तयार पार्नु क्रान्तिकारीहरूको अनिवार्य शर्त भएको उल्लेख गर्दै झापा जस्तो भोट सङ्ख्या धेरै भएको र आर्थिक गतिविधि विकसित भएको क्षेत्र राजनैतिक रूपमा उपयुक्त हुने तर्क गर्नुभएको छ। चुनावैपिच्छे अनुकूल क्षेत्र खोज्नु बाध्यता हुन सक्ने भए पनि जितका लागि मात्र स्थान परिवर्तन गर्नुभन्दा व्यवहारिक, वस्तुवादी र जनउत्तरदायी राजनीतिक आवश्यक रहेको उहाँको धारणा रहेको छ। उहाँले पार्टी नेतृत्वलाई जनताको वास्तविक समस्या, वर्ग सङ्घर्ष र राजनीतिक जिम्मेवारीलाई केन्द्रमा राखेर निर्णय गर्न आग्रह गर्नुभएको छ।